बालबालिकाहरू, के बालबालिका, के वृद्ध, के वयस्क मानिसहरूलाई चाहिँ यो मोबाइलको लतहरू अथवा मोबाइल धेरै चलाउने समस्याहरू आएको छ। चाहिँ मोबाइलका चाहिँ समस्याहरू पछि गएर हेर्दै जाँदा हेर्दै जाँदा त्यो नपाउँदा चाहिँ के भयो त कन्डिसनिङ। अघि मैले सुरुमा यहाँलाई चाहिँ अपरेन्ट कन्डिसनिङ भनेको थिएँ, त्योसँग लत लागिसकेपछि के हुने भयो भने हजुरलाई चाहिँ त्यसको त्यो चिज चाहिने भयो, त्यो बिना बच्चाले खान नसक्ने भयो।
कोही व्यक्तिको हत्या हुन्छ अथवा कोही महिलाको बलात्कार भयो अथवा युवतीको बलात्कार हुन्छ, त्यसमा जो जो संलग्न हुन्छ, अब आरोपी हुन्छ, त्यो अपराध उसले गरेको रहेछ भने ऊ जेल जान्छ।
हजुर,
तर त्यसको पछाडिको मनोविज्ञान अथवा किन त्यसको कारण खोजिँदैन क्या हाम्रोमा?
मोबाइलमा विभिन्न भिडियोहरू देखाएर खुवाउनुभन्दा अरू तरिकाले चाहिँ जुन पहिलाका चलनहरू थिए दृश्य देखाउँदै अथवा गीत गाउँदै हैन, मोबाइललाई साइड लगाएर सानैदेखि मोबाइलको एक्सपोजर गर्नुहुन्न। बालबालिकाको चाहिँ हामीले खालि आइक्यू मात्रैमा फोकस छौँ होइन, ए प्लसमा मात्रै, उसको इक्यू र SQ, I mean emotional intelligence र सोसल इन्टेलिजेन्स होइन, भावनात्मक रूपमा पनि इन्टेलिजेन्स हुने कुरा, सामाजिक इन्टेलिजेन्सका कुराहरू पनि हेर्नु पर्यो। तनाव निम्त्याउने कारणमा पनि हामी विभिन्न कारणहरू छन्। हजुरको सरस्वती केलाउनु पर्दा जैविक, मनोवैज्ञानिक, सामाजिक पक्षमै हामी जानुपर्छ होइन। कहिलेकाहीँ हाम्रा चाहिँ मस्तिष्कमा भएका चाहिँ हाम्रा केमिकलहरू हुन्छन्, रसायनहरू, तिनीहरूको गडबडी। सिम्पल भन्नुपर्दा दुई प्रकारका तनाव, एउटा you stress हुन्छ, अर्को चाहिँ डिस्ट्रेस हुन्छ, अथवा पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेस भन्न सक्छौँ हामीले। बहुआयामिक पक्षलाई हामीले सन्तुलित राख्न सक्यौँ देशमा भने अवश्य नै हामीले हाम्रो देशलाई स्विजरल्यान्ड पनि बनाउन सक्यौँ र नागरिकहरूलाई चाहिँ स्वस्थ र तन्दुरुस्त पनि बनाउन सक्छौँ।
नेपाली समाजलाई चाहिँ सन्चो छ कि छैन? नमस्कार, थाहा संवादमा तपाईँलाई स्वागत छ। म राजु पौडेल। आजको संवादमा हामीले मानसिक स्वास्थ्य विशेषज्ञ सागर नेपाललाई निम्ताएका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै।
सर, नेपाली समाजलाई चाहिँ सन्चो छ कि छैन?
नेपाली समाजलाई हामीले सन्चो भनेर हेर्नु पर्दाखेरि पुरै बिसन्चो भएको अवस्था पनि म देख्दिनँ र पूर्ण रूपमा सन्चो भन्न पनि मिल्दैन, त्यसरी व्याख्या गर्न चाहन्छु।
मध्यमार्गी बाटोमा छ होइन?
हजुर।
गत आर्थिक वर्षमा 19,730 वटा चाहिँ साइबर अपराधका मुद्दा दर्ता भएका छन्।
हजुर।
अघिल्लो वर्ष। यो वर्षको यो पछिल्लो 6 महिनामा मात्रै 10,700 वटा चाहिँ साइबर अपराधको चाहिँ मुद्दा प्रहरीमा चाहिँ दर्ता भएका छन् होइन?
हजुर।
यो आँकडाले चाहिँ नेपाली समाजको चाहिँ एउटा मेन्टालिटी हुन्छ नि, कसरी व्याख्या गर्न सकिएला?
हजुर। पछिल्लो समयमा अब एउटा मानसिक स्वास्थ्य विशेषज्ञको हिसाबले चाहिँ हेर्नु पर्दाखेरि अपराध मनोविज्ञानमा, किनभने जहाँ पनि जति पनि मानिसहरूको क्रियाकलाप हुन्छ त्यहाँ चाहिँ ह्युमन बिहेभियर र मेन्टल प्रोसेस भएको ठाउँमा चाहिँ मनोविज्ञान जोडी नै हालिन्छ होइन। त्यहाँ चाहिँ मानिसका चालचलन, मानिसका विचार भनेपछि मनोविज्ञान आइ नै हाल्ने कुरा भयो र त्योमा चाहिँ अपराध मनोविज्ञान चाहिँ अलिकति पछिल्लो समयमा नेपाल लगायतका देशहरूमा चाहिँ फस्टाउँदै गएको अवस्था हो।
यो सामाजिक सञ्जालले चाहिँ यो मानसिक समस्याको जड चाहिँ त्यो स्रोत चाहिँ त्यही नै हो, जड बन्दै गएको हो सामाजिक सञ्जाल।
सामाजिक सञ्जाललाई हामीले सामाजिक सञ्जालकै कारणले मानसिक स्वास्थ्य समस्या अथवा अपराधको जड नै त्यही हो भनेर पूर्ण रूपमा भन्न नमिल्ला। त्यहाँबाट राम्रा कुराहरू पनि मानिसले सिकेका छन् र नराम्रा कुराहरू पनि मानिसले त्यहाँबाट सिकेका छन्। जस्तो उदाहरणको लागि चाहिँ हामीले पहिला सानो बेलामा एउटा प्रोग्राम हेर्थ्यौँ हामीले, CID भन्ने आउँथ्यो, त्यहाँ चाहिँ आपराधिक घटनाहरूका बारेमा चाहिँ त्यहाँ भनिन्थ्यो, देखाइन्थ्यो र त्यो हेरेर आम जनतालाई सचेत हुने एउटा अवसर मिल्थ्यो भने प्रहरी प्रशासनलाई त्यसले एउटा थप कसरी इन्भेस्टिगेट गर्ने भनेर त्यो एउटा चाहिँ प्रेरणा मिल्थ्यो भने र आपराधिक मनोवृत्ति भएकोलाई कसरी अपराध घटाउने भन्ने चाहिँ अर्को स्टेप चाल्नको लागि उनीहरूलाई हेल्पफुल हुन्थ्यो। भनेपछि कुनै पनि एउटा कन्टेन्टलाई चाहिँ मानिसले कसरी पर्सिभ गर्छ, कसरी त्यसलाई हेर्छ, कसरी बुझ्छ र कसरी उसको मनोविज्ञानले क्रियाकलाप गर्छ भन्ने कुरालाई बुझ्नुपर्छ जस्तो लाग्छ र यसको पछाडि चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक पक्ष तिनटै केलाएर हेर्नुपर्ने हुन्छ।
कतिपय के भन्छन् भने हामी कहाँ नेपाली समाजमा अथवा साउथ एसियामा जुन हिसाबले टेक्नोलोजी ट्रान्सफर भयो होइन, तर त्यो हिसाबले नलेज ट्रान्सफर हुन सकेन अथवा त्यो प्रविधिलाई चलाउने कसरी भनेर चाहिँ आम नागरिकले चाहिँ बुझ्न सकेनन् अथवा उनीहरूलाई ज्ञान दिन सकिएन भन्ने भन्छन् होइन।
हजुर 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 हो हो हजुर हो हो हजुर।
यसमा तपाईँको धारणा के छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। कुनै पनि प्रविधि हामीले हस्तान्तरण गर्दाखेरि अथवा भित्राउँदै गर्दाखेरि त्यो प्रविधिका राम्रा पक्ष, त्यो सँगसँगै आउन सक्ने जोखिमका पक्षहरू होइन, त्यसलाई पनि हामीले सर केलाउनुपर्छ जस्तो लाग्छ। र प्रविधि मैत्री पनि हुनु पर्यो र प्रविधि विशेषज्ञहरूले त्यसको बारेमा चाहिँ तालिम, जनचेतनाका कुराहरू पनि आइन्छ। जसरी हामीले स्वास्थ्य क्षेत्रको बारेमा बारम्बार हामीले चाहिँ विभिन्न किसिमका चाहिँ सचेतना प्रोग्रामहरू चलाइरहेका हुन्छौँ, अब तालिमहरू चलाइरहेका हुन्छौँ, विभिन्न रेडियो, पत्रिका, हजुरको चाहिँ टेलिभिजन, इन्टरभ्यू, हजुरको विभिन्न माध्यमबाट चाहिँ हामीले गरिरहेका हुन्छौँ भनेको जस्तै, अथवा त्यो सिपहरू हस्तान्तरण गर्छौँ, कसरी केसहरू ह्यान्डल गर्ने भन्ने कुराहरू सिकाउँछौँ भनेको जस्तै प्रविधिसँग जोडिएका विषय विज्ञ व्यक्तित्वहरूबाट चाहिँ त्यो प्रविधिका राम्रा पक्ष र त्यसले निम्ताउन सक्ने जोखिमका कुराहरूलाई पनि सरस्वती केलाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
सामाजिक सञ्जालले चाहिँ दिने तनावहरू के हुन्? पक्कै छन् नि तनावहरू, तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर हजुर। मनोविज्ञानमा हामीले हेर्दाखेरि चाहिँ मानिसले सिक्ने तरिकाहरू भनेको विभिन्न थ्योरिजहरू छ। हामी classical conditioning, operant conditioning, observational लर्निङहरू भन्छौँ। कतिपय हामीलाई कुनै पनि कुरासँग चाहिँ भनौँ न एउटा चाहिँ उत्प्रेरणा पाएर अथवा पनिसमेन्ट पाएर पनि मानिसले केही कुराहरू सिक्ने छोड्ने कुराहरू रहे। केही कुरा चाहिँ अब केही कुरा देख्यो, त्यो देखेर चाहिँ हजुरको फेरि सिक्ने पनि रह्यो। त्यहाँ चाहिँ फेरि उत्प्रेरणा अथवा पनिसमेन्ट दण्डले मात्रै पनि मान्छेले सिक्ने, गर्ने वा छोड्ने भन्ने कुरा रहेन। कहिलेकाहीँ देखासिकीले पनि मान्छेले अवलम्बन गर्छ। कहिलेकाहीँ हामीले हेऱ्यौँ भने राम्रा कुरा पनि सामाजिक सञ्जालबाट मान्छेले देखेका छन्। उदाहरणका लागि हजुरको सामाजिक क्रियाकलापहरू, राम्रा क्रियाकलापहरू एकजनाले गर्नुहुन्छ, त्यो देखेर अरूले पनि हजुरको गरिरहनु भएको हुन्छ। त्यस्तै आपराधिक कुराहरूमा पनि एक ठाउँमा घट्यो अथवा आत्महत्याका कुरा हुन सक्छन्, हत्याका कुरा हुन सक्छन्, आपराधिक गिरोहबाट चोरीका कुराहरू, साइबर क्राइमका कुराहरू हुन सक्छन्। यी पनि सिकेका अवस्थाहरू छन्। त्यहाँबाट राम्रा स्वास्थ्यका कुरा, ज्ञानका कुरा, सिपका कुराहरू पनि सिकेका अवस्था छन् र त्यसलाई हामीले त्यसरी लिनुपर्छ जस्तो लाग्छ।
होइन, हामी त समाज चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढोस् है भन्ने चाहन्छौँ होइन।
हजुर
अन्त 90% राम्रो भएर 10% मात्रै खराब भयो भने हामीले हेर्ने 10% हो, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सामाजिक सञ्जालको एउटा राम्रा पक्षहरू त छँदैछन्।
हजुर हो हजुर
कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने हामी यहाँ तपाईँसँग बोलिरहेको छौँ, अहिले चाहिँ हामी क्यामेराको अगाडि छौँ होइन, तर बाहिर कुरा गऱ्यो भने त्यो नजानिदो पाराले चाहिँ मोबाइल चाहिँ हातमा लिँदो रहेछ क्या, अनि हेरिहाल्नु पर्ने, केही बिति पो हाल्यो जस्तो त्यो लत छ नि, त्यो लत कतिको सही छ अथवा त्यसलाई चेन्ज गर्ने कसरी?
हजुर हजुर हजुर।
अब
हो, एकदमै यो पनि महत्त्वपूर्ण प्रश्न रह्यो र आफ्नो विषय क्षेत्रसँग सम्बन्धित नै प्रश्न रह्यो। र अहिले पछिल्लो समय मैले दैनिक रूपमा हेर्ने चाहिँ केसहरूमा पनि अब मानिसहरू, क्लाइन्टहरू आउनुहुन्छ। अब बालबालिकाहरू, के बालबालिका, के वृद्ध, के वयस्क मानिसहरूलाई चाहिँ यो मोबाइलको लतहरू अथवा मोबाइल धेरै चलाउने समस्याहरू आएको छ र कतिपयले धेरै जानेर नजानेर चलाउँदै जानुहुन्छ र पछि गएर लतमै त्यो टुङ्गिएको छ र लत मोबाइलको चाहिँ एडिक्सनहरू, इन्टरनेट एडिक्सनहरू भइसकेपछि भोलि बिहान गेमको एडिक्सनहरू होइन, हजुरको चाहिँ ग्याम्बलिङहरू, अब जुवाहरू होइन, अनलाइन जुवाहरूका कुराहरू पनि पछिल्लो समय 1x बेटिङका कुराहरू पनि आएका छन् र मैले त्यस लगायतका केसहरू पनि हेरेको छु। र लतमा गइसकेपछि चाहिँ हामीले एउटा चाहिँ क्लिनिकल सेटिङमा, हस्पिटल सेटिङमा गर्ने ट्रिटमेन्ट भनेको यसलाई एउटा सब्सटेन्स भन्छौँ हामीले, सब्सटेन्स एडिक्सन अथवा सरल भाषामा जनताले बुझ्नुपर्ने भाषामा भन्दाखेरि चाहिँ ड्रग एडिक्सन, हजुरको चाहिँ यो मादक पदार्थ र अन्य नसालु पदार्थहरूको चाहिँ जसरी ट्रिटमेन्ट गर्छौँ त्यसरी नै यसलाई सिस्टमेटिक ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ। पहिला लत हटाउनु पर्ने हुन्छ औषधिले र त्यो औषधिकाले लत हटाउनका साथसाथै काउन्सिलिङ, साइकोथेरापीहरूदेखि लिएर अन्य स्वस्थ जीवनशैलीका कुराहरू, मनोसामाजिक चाहिँ सहयोगका कुराहरू मोडलमा रहेर काम गर्नुपर्छ। र लतैमा पुगेपछि चाहिँ अलिकति बढी थप प्रयास गर्नुपर्ने हुन्छ र सुरुमै हामीले अलिकति मोबाइल अलिक बढी नै चलाइरहेको छौँ भने त्यो बेलामै अलिक बढी सचेत भयौँ भने राम्रो भयो। यो त रह्यो एउटा मनोवैज्ञानिक पाटोबाट। अर्को हामीले अलिकति शारीरिक स्वास्थ्यको हिसाबले हेऱ्यौँ भने पनि हामी धेरैजना मोबाइल चलाउँदाखेरि अलिकति टाउको घोप्टाएर चाहिँ मोबाइललाई हेर्ने चलन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ टाउको लगातार घोप्ट्याउँदाखेरि चाहिँ होइन एउटा चाहिँ निहुरेर हेर्ने बानी हुन्छ। हामीले चाहिँ आईको यसलाई चाहिँ सिधा आँखाको सिधा लेभलमा राखेर चाहिँ नचलाइँदाखेरि घन्टौँसम्म घोप्टिएर मोबाइल चलाउने, त्यसमा गेम खेल्ने, युट्युब हेर्ने, फेसबुक चलाउने गर्दाखेरि चाहिँ मेरुदण्डमा पनि त्यसले असर पर्ने, स्पेसल्ली हाम्रो गर्दन मुनिको चाहिँ हाम्रो सर्भिकल नर्भ्सहरू भन्छ, यो नर्भ्समा पनि असर परेर यो घाँटी मुनि चाहिँ यो झमझमाउनेहरू हाततिर पनि सर्ने, यहाँ झमझमाउने हुनसक्छ र यसले न्युरोलोजिकल समस्या पनि ल्याउन सक्छ र साइकोलोजिकल साइकेट्रिक प्रब्लमहरू पनि ल्याउन सक्छ भन्न।
मैले केही दिन अगाडि एउटा सोसियल मिडियामा देखेको थिएँ कि एउटा बच्चाले राति त्यो मोबाइल चलाए जसरी हात चलाइरहेको होइन, चलाइरहेको थियो।
हजुर हजुर
अनि अहिलेका अभिभावकहरूले एउटा बच्चालाई भुलाउन हुन्छ अथवा सुताउन हुन्छ अथवा खुवाउन हुन्छ, मोबाइल दिइरहेको अवस्था छ, तपाईँ त्यो देख्नुहुन्छ।
हजुर, एकदमै।
त्यसले कालान्तरमा त्यसलाई लतमा परिणत गर्छ होला भोलि होइन। अनि लतबाट मान्छे अपराधिक भोलि केही न केही घटना घट्न सक्छ नि त।
हजुर,
त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने, के चाहिँ हुन्छ, त्यो निराकरणको बाटो चाहिँ के हुनसक्छ?
यो एकदमै राम्रो प्रश्न र महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। जस्तो अलि पहिला हामी गयौँ भने जुन बेलामा चाहिँ हजुरको यो मोबाइल अन्य टेक्नोलोजीका प्रचलनहरू खासै थिएनन्, त्यो बेलामा चाहिँ हाम्रो अब भनौँ न अघिल्लो पुस्ताले जसरी एउटा बालबालिकालाई हुर्काउने क्रममा खेलाएर, दृश्यहरू देखाएर, हँसाएर, गीत गाउँदै जुन तरिकाले खेलाउनुहुन्थ्यो अनि खुवाउनुहुन्थ्यो बच्चालाई होइन, भुलाउनुहुन्थ्यो, अलिकति त्यसमा मेहनत चाहिँ लाग्थ्यो। किनभने योभन्दा अघिल्लो पुस्तामा गयो भने त्यो पुस्ताले पनि जब गर्ने, बिजनेस गर्ने नगरेको होइन होइन। उदाहरणका लागि अब हाम्रै चाहिँ ड्याडी मम्मीको पुस्तामा जानुभयो भने उहाँहरूले पनि त हामीलाई हुर्काएको हो होइन, उहाँहरूले पनि जब गर्नुहुन्थ्यो, आफ्नो कामहरू गर्दै पनि गर्दै गर्दाखेरि अलिकति समय व्यवस्थापन गर्नलाई गाह्रो हो। तर हामीले त्यसरी प्रयास गरेर बच्चालाई, बालबालिकालाई हुर्काउँदै गर्दाखेरि चाहिँ बालबालिकामा मोबाइल जन्ने लत लाग्ने समस्याहरू भएनन्, एउटा भर्चुअल अटिजमहरू होइन, एउटा चाहिँ अथवा चाहिँ मोबाइलका चाहिँ समस्याहरू पछि गएर हेर्दै जाँदा हेर्दै जाँदा त्यो नपाउँदा चाहिँ के भयो त कन्डिसनिङ, अघि मैले सुरुमा यहाँलाई चाहिँ अपरेन्ट कन्डिसनिङ भनेको थिएँ, त्योसँग लत लागिसकेपछि के हुने भयो भने हजुरलाई चाहिँ त्यसको त्यो चिज चाहिने भयो, त्यो बिना बच्चाले खान नसक्ने भयो, कन्डिसनिङ भयो होइन।
ओके,
त्यो पायो खाने भयो, त्यो भएन झर्किने, सामान फाल्ने, रिसाउने, रुने, कराउने, र त्यो क्रम चाहिँ पछि बढ्दै गयो, फेरि दिनु पर्यो, र त्यो दिइसकेपछि चाहिँ ऊ खाने, नत्र भने नखाने गर्दाखेरि चाहिँ भोलि बिहानको त्यसले गएर चाहिँ पछि लतको सिम्टम्सहरू पनि हुन सक्यो होइन। उसलाई चाहिँ मोबाइलको लतहरू अघि यहाँले भने जस्तै लततिर जान सक्यो र अरू मनोसामाजिक समस्याहरू पनि त्योसँग जोडिएर आउन सक्छन्। त्यही भएर हामीले मोबाइल देखाएर, मोबाइलमा विभिन्न भिडियोहरू देखाएर खुवाउनुभन्दा अरू तरिकाले चाहिँ जुन पहिलाका चलनहरू थिए, दृश्य देखाउँदै अथवा गीत गाउँदै होइन, मोबाइललाई साइड लगाएर सानैदेखि मोबाइलको एक्सपोजर गर्नुहुन्न, जुन विदेशमा गरिन्न, बच्चाहरूलाई, सानो उमेरका बच्चाहरूलाई चाहिँ स्क्रिन एक्सपोजरहरू गरिन्न, विदेश युरोप अमेरिकाका प्र्याक्टिस हामीले हेर्ने हौँ भने, र त्यो प्र्याक्टिस हामीले पनि अवलम्बन गर्नुपर्छ। त्यो कुरामा माइन्डफुल हुनुपर्छ जस्तो लाग्छ। इभन हामी विषयविज्ञ व्यक्तित्वहरूबाट पनि कहिलेकाहीँ मिस्टेकहरू भएको देख्छु। आफूले अघि मैले यहाँलाई जोड्न खोजेँ, अवलोकन गरेर नि मान्छेले सिक्छ भन्ने कुरा। अब बच्चाको अगाडि हामी घन्टौँ झोक्रिएर चाहिँ मोबाइल चलाउँछौँ, हेर्छौँ, त्यहाँ केही रमाइलो कुराहरू बच्चाले पनि देख्छ, अथवा सजिलोको लागि हामीलाई भुलाउन गाह्रो हुन्छ भनेर मोबाइलमा केही कन्टेन्ट लाएर छोडिदिन्छौँ, हामी आफ्नो टास्क गर्छौँ, अरू काम गर्छौँ। बच्चालाई शारीरिक क्रियाकलाप, अरू व्यवहारिक क्रियाकलापहरू, शारीरिक कसरतहरू होइन, अरू चाहिँ अरू खालका चाहिँ गेमहरूतिर प्रेरित गर्दैनौँ। हामी चित्रकला पनि त हातैले गर्न दिन सक्छौँ, हातले लेख्न दिन सक्छौँ। हामी सजिलोको लागि हरेक कुरा मोबाइलबाट गराउँछौँ। र पछिल्लो समय एउटा मैले देखेको चुनौती चाहिँ हामीले म्यासेन्जर अथवा अरू कुनै माध्यमबाट चाहिँ भिडियो कल गरेर पनि बच्चालाई हाम्रो दूरदराजमा भएका चाहिँ आफन्तहरूसँग चाहिँ बोल्न लगाउँछौँ। अब त्यो राम्रो कुरा त हो, दृश्यबाट त्यहाँबाट बालबालिका हेर्न मन लाग्छ, बोल्न मन लाग्छ, र त्यसरी घन्टौँ एक्सपोजर हुँदाखेरि बच्चाले त्यही खोज्ने भयो, त्यो स्क्रिन एक्सपोजरले त उसलाई असर गर्ने भयो नि। अनि यी कुराहरूमा चाहिँ अलिकति हामी सचेत हुनुपर्छ जस्तो लाग्छ।
अहिले चाहिँ म तपाईँसँग सोसियल मिडियासँग जोडिरहेको छु होइन।
हजुर,
सोसियल मिडियाबाट साइबर बुलिङका कुराहरू, यसको साइड इफेक्टहरू के के हो?
साइबर बुलिङका कुराहरू र सोसल मिडियालाई जोड्नु पर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ यसले चाहिँ एउटा मनोसामाजिक समस्या नै निम्ताको हो र अपराधजन्य घटनाहरू पनि बढाएको अवस्था हो र दुर्व्यवहारहरू, एउटा हिंसाको कुरामा पनि यो जोडिन्छ। एउटा यसलाई हामीले अपराध मनोविज्ञान अथवा मनोविज्ञानकै हिसाबले हेर्ने हो भने पनि अथवा कानुनकै हिसाबले हामीले हेऱ्यौँ भने पनि, र पछिल्लो समय बालबालिकाहरू, विशेष गरी बालिका महिलाहरू त पहिलाबाट नै यसबाट चाहिँ जोखिममा पर्नुहुन्थ्यो, हुनुहुन्छ नै, र पछिल्लो समय बालकहरूको केस पनि, युवाहरूको केस पनि आएको हो। युवाहरू पनि होइन विभिन्न किसिमका चाहिँ ट्र्यापमा परेर, समस्यामा परेर चाहिँ मनोसामाजिक समस्या भोग्नु परेको, कतिपयले त्यसैको कारणले चाहिँ आत्महत्याका सोचहरू अथवा आत्महत्याका प्रयासहरू अथवा विभिन्न मनोसामाजिक समस्याहरू, मानसिक स्वास्थ्य समस्याहरू चाहिँ जन्मिरहेका छन्। यसको लागि चाहिँ हामी सम्पूर्ण तवरबाट चाहिँ हामी सचेत भएर हामी स्वास्थ्य, मानसिक स्वास्थ्य विशेषज्ञ, प्रहरी प्रशासन, त्यसपछि हाम्रो पत्रकारिता होइन, हाम्रो एउटा राज्यको चौथो अङ्ग नै भन्छौँ हामी, सञ्चार क्षेत्र, हामी सबै सचेत हुँदै यसको विरुद्धमा लाग्नुपर्छ जस्तो लाग्छ।
मानसिक तनाव भए के हुन्छ, यसका लक्षण के के हुन्छन् खासमा?
मानसिक तनाव भन्नुपर्दाखेरि वास्तवमा अहिले तनाव भन्ने शब्द चाहिँ एकदम पपुलर, स्ट्रेस म्यानेजमेन्ट भनिन्छ होइन, स्ट्रेस म्यानेजमेन्ट म्यानेज कसरी गर्ने भनिन्छ। वास्तवमा स्ट्रेस म्यानेजमेन्ट भन्दा पनि self management during stressful situation भनौँ होइन। आफूलाई चाहिँ कुनै पनि एउटा तनावजन्य घटनाको बेलामा आफूलाई व्यवस्थापन गर्ने हो। र तनावका चाहिँ कारणहरू चाहिँ आन्तरिक र बाह्य कारणहरू हुन्छन्, एउटा सामान्य भाषामा भन्नुपर्दा। र बाह्य कारणलाई चाहिँ हामीले व्यवस्थापन गर्न अलिकति कठिन हुने भयो, आन्तरिक कारण चाहिँ अलि सहज छ, असम्भव छैन। उदाहरणको लागि घन्टौँ जाम पर्ने बाटोबाट मानिस जागिर खान दैनिक जानुपर्छ भने उसलाई बाटोमा तनाव हुने भयो भनेपछि यदि अब आधा घन्टा जस्तो त्यहाँ जाम हुन्छ भने ऊ आधा घन्टा अगाडि निस्क्यो भने अलिक सहज भयो, किनभने त्यो जाम उसको लागि भनेर उहाँको लागि भनेर हट्ने कुरा भएन। तर म भित्रबाट नकारात्मक सोच ज्यादा छ, म अलिकति फ्लेक्जिबल छैन, कुनै पनि कुरालाई मैले अलिकति साँघुरो दृष्टिकोणबाट हेर्छु, म लचक छैन, पोजिटिभ छैन भने त त्यो कुराहरू अलिकति म चेन्ज ल्याउन सक्छु नि, त्यो मेरा भित्री कारणहरू भए त्यसलाई अलि सहज भयो। र तनाव निम्त्याउने कारणमा पनि हामी विभिन्न कारणहरू छन्। हजुरको सरस्वती केलाउनु पर्दा जैविक, मनोवैज्ञानिक, सामाजिक पक्षमै हामी जानुपर्छ होइन। कहिलेकाहीँ हाम्रा चाहिँ मस्तिष्कमा भएका चाहिँ हाम्रा केमिकलहरू हुन्छन्, रसायनहरू, तिनीहरूको गडबडी, मस्तिष्कको चाहिँ हजुरको स्ट्रक्चरल र फङ्सनल एब्नर्मालिटी भन्छौँ हामी, तपाईँको संरचनागत र त्यसको चाहिँ कार्य सम्पादनमा मस्तिष्कका विभिन्न पार्टहरू, अवयवहरूमा चाहिँ प्रब्लम आयो भने पनि समस्या हुन सक्यो र त्यसको कार्यमा प्रब्लम आयो भने पनि समस्या हुन पर्यो सक्यो। कहिलेकाहीँ शरीरको हर्मोनहरूको गडबडीले पनि हुन सक्यो, शारीरिक स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्याले पनि हामीलाई तनाव बढाइदिन सक्यो। हाम्रो सामाजिक जीवन, हजुरको चाहिँ सामाजिक पक्ष, अब हामी समाजमै त बस्छौँ, हामी सामाजिक प्राणी हो होइन। समाज मलाई एकदमै महत्त्वपूर्ण पक्ष लाग्छ, किनभने हुन त जैविक, मनोवैज्ञानिक र सामाजिक तिनटै पक्ष नै महत्त्वपूर्ण छन् र सामाजिक पक्ष चाहिँ अलिक जटिल संरचना पनि हो। हामीले इतिहासमा हेऱ्यौँ भने पनि हामी जसरी एउटा चाहिँ इभोल्युसनरी टाइम, एउटा चाहिँ क्रमिक विकास हुँदै आउँदाखेरि नै हामी सुरक्षाको लागि चाहिँ एउटा चाहिँ समुदायमा केही व्यक्तिहरू भेला हुँदै त्यसरी हामीले सुरक्षित हुनलाई, आफूलाई जोगाउनलाई अथवा अगाडि बढ्नलाई हाम्रो त्यो खालको मनोविज्ञान चाहिँ अगाडि आएको। इभोल्युसनरी। हजुर हजुर,
तनावका स्रोतहरू आफ्ना छन्। तपाईँलाई जुन हिसाब, जुन कारणले तपाईँलाई तनाव हुन्छ, मलाई त्यही कारणले तनाव नहुन सक्छ।
नहुन सक्छ।
त्यो तनावका आफ्ना
हजुर,
त्यो हलुकोपन र गह्रुलोपन हुन्छ होइन, दृष्टिकोण हुन्छ।
एकदम दृष्टिकोण हुन्छ।
तर के समानता होलान् तनावका स्रोतहरूका त होइन, जसले चाहिँ तपाईँको मानसपटलमा सिधै हिट गर्छ, त्यस्ता हुन्छन् समानताहरू तनावका स्रोतहरूका?
अब मानसिक स्वास्थ्य रहने कुरालाई हामीले हेऱ्यौँ भने पनि सामान्य तनाव चाहिँ एउटा व्यक्तिले झेल्न सक्ने अवस्था रह्यो। अब गम्भीर खालका तनावजन्य घटनाहरूलाई त एउटा सामान्य व्यक्तिले थेग्न गाह्रो नै हुने भयो।
होइन, अचेल त हामीले के, मैले रोकिहालेँ, जस्तो कहिलेकाहीँ चाहिँ हामीले करियरमा जुन हिसाबले ग्रुमिङ हुँदैन होइन, अथवा इक्जाममा हामी फेल खान्छौँ होला, कहिलेकाहीँ चाहेको चिज पाइँदैन होला होइन, कहिलेकाहीँ प्रेमको कुरा पनि हुन्छ, कहिलेकाहीँ प्रेममा धोका होइन, अथवा चाहेको चिज नपाउँदा मान्छे एक किसिमको तनावमा जान्छ।
हजुर, एक्ज्याक्टली।
सामान्यहरू पनि यो एन्जाइटी अथवा डिप्रेसनको शिकार भइहाल्ने हो कि यो हामीले आफैले बनाएको एउटा धारणा मात्रै हो?
हामीले तनावलाई मैले धेरै देख्छु अब जनमानसमा अथवा विषयविज्ञहरूबाट पनि तनाव भनेको चाहिँ खालि नेगेटिभ तनावलाई मात्र हामीले फोकस गरिरहेका देख्छौँ। तर तनावको सिम्पल भन्नुपर्दा दुई प्रकारका तनाव, एउटा you stress हुन्छ, अर्को चाहिँ डिस्ट्रेस हुन्छ, अथवा पोजिटिभ स्ट्रेस र नेगेटिभ स्ट्रेस भन्न सक्छौँ हामीले। पोजिटिभ स्ट्रेस भनेको चाहिँ सकारात्मक तनाव भनेको हाम्रो लागि त्यो लाभजनक छ, बेनिफिसियल छ भने नकारात्मक तनाव चाहिँ हाम्रो लागि हानिकारक छ। सकारात्मक तनाव भनेको चाहिँ जस्तो हामी कुनै भनौँ न अध्ययन गर्दैछौँ, पास हुनको लागि पढ्दैछौँ, अघिल्लो तह जानको लागि होइन, एमबिबिएसको इन्ट्रान्स एक्जामिनेसन हुनसक्छ, बीईको, लोकसेवाको, अथवा कुनै जबको लागि इन्टरभ्यूहरूको लागि हामी तयारी गर्दैछौँ, बिजनेसको लागि हामी प्लान गर्दैछौँ, त्यो बेलामा हुने तनाव भनेको पोजिटिभ तनाव हो। त्यस्तो तनाव हाम्रो जीवनको लागि चाहिन्छ र त्यसको लागि त्यो तनावले को प्रति चाहिँ हामीले मानिसहरूलाई निरुत्साहित गर्नुहुन्न। त्यो तनाव चाहिँ हाम्रो लागि लाभजनक छ र अलिअलि तनाव हुनु, पोजिटिभ तनाव हुनु राम्रो। तर त्यही तनाव बढेर गयो, अब हामीले दैनिक जीवनमा चाहिँ सामान्य क्रियाकलापहरू पनि गर्न नसक्ने अवस्थामा पुगेका छौँ।
तयारी गर्यो गर्यो गर्यो, निस्किएन, प्रब्लम भयो भनेको अघि हजुरले भने जस्तो सोचेको जस्तो भएन होइन। एकचोटि एउटा गीत आएको थियो नि, सोचे जस्तो जिन्दगी रहेनछ भन्ने होइन। अब त्यसरी हामीले त्यसलाई हेर्ने दृष्टिकोण एउटा चाहिँ बदल्दै गयौँ र निराशाको बादल हामीलाई घेर्दै गयो होइन। त्यसमा अब त्यो मान्छेले कसरी हेर्छ, उसको दृष्टिकोणलाई के केले असर गर्छ भन्ने कुरा नि चाहियो। उसको सामाजिक पक्ष कतिको बलियो छ, उसलाई सामाजिक समर्थन होइन, मनोसामाजिक सहयोग, पारिवारिक समर्थन, साथीभाइको समर्थन, आफन्त, परिवार, समाजको समर्थनले पनि यसमा असर गर्ने भयो। र अर्को महत्त्वपूर्ण पक्ष भनेको मनोवैज्ञानिकमा चाहिँ जस्तो कहिलेकाहीँ हामी उदाहरण दिन्छौँ, हिलोमा कमल फुल्छ भन्छौँ, त्यो चाहिँ मनोवैज्ञानिक पक्ष भयो। उसको दृष्टिकोणै पोजिटिभ छ भने पनि उसले कठिन चिजहरूलाई सामना गर्न उसलाई सजिलो हुने भयो, अथवा उसको सामाजिक पक्ष चाहिँ सुदृढ छ भने उसले सामना गर्न उसलाई सजिलो हुने भयो। र कहिलेकाहीँ जैविक पक्षलाई पनि हामीले हेर्नुपर्छ। जैविक पक्षमै अलिकति नकारात्मक असर, I mean अलिकति शारीरिक स्वास्थ्य समस्या, मानसिक स्वास्थ्य समस्या छ भने चाहिँ अलिकति सामना गर्न चाहिँ तनावजन्य घटनाहरू, तनाव दिने कारक तत्त्वहरू, तनावलाई उत्पन्न गर्ने चिजहरू अथवा त्यसलाई मेन्टेन गरेर राख्ने चिजहरूलाई चाहिँ एउटा भनौँ न त्यसलाई चाहिँ सामना गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर त्यो तिनटै पक्षलाई सन्तुलन गर्नको लागि हामी जस्ता मानसिक स्वास्थ्य विशेषज्ञ, शारीरिक स्वास्थ्य विशेषज्ञ होइन, हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देशको सिस्टम, सबै कुराको चाहिँ सन्तुलित एउटा बहुआयामिक पक्षलाई हामीले सन्तुलित राख्न सक्यौँ देशमा भने अवश्य नै हामीले हाम्रो देशलाई स्विजरल्यान्ड पनि बनाउन सक्यौँ र नागरिकहरूलाई चाहिँ स्वस्थ र तन्दुरुस्त पनि बनाउन सक्छौँ।
सानो सानो घटनामा पनि चाहिँ हामीले चाहिँ हाइपर रियाक्टिभ भइरहेको हुन्छौँ कि हामी। अनि जस्तो अलि पहिला मैले एउटा समाचार पढाएको थिएँ, त्यो बाइकमा त्यो छोइएको भरमा मान्छेलाई चाहिँ घाइते बनायो होइन, कुट्यो उसलाई होइन।
हजुर।
अनि अलि पहिला बानेश्वरमा त्यो बाटोमा हिँड्दै गरेको त्यो कुइनो ठोकियो भनेर एउटालाई मारिदियो होइन।
हजुर।
अनि सामान्य गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग झगडा परेर सुसाइड गर्ने होइन घटनाहरू हामी देख्छौँ।
हजुर।
यो सामान्य भए। घरमा एउटा केही नपाउँदा चाहिँ घर छोडेर हिँड्ने बच्चाहरू हामी देख्छौँ होइन। श्रीमान श्रीमतीमा सामान्य कुरा हुँदा पनि त्यो कुराहरू अदालतसम्म पुगेका घटनाहरू पनि हामी देख्छौँ।
एकदमै। हजुर।
के हामीले हाम्रो सेल्फ कन्ट्रोललाई चाहिँ रोक्न सक्दैनौँ?
एउटा त हाम्रो देशमा मैले देखेको, हाम्रो देश लगायत विश्वमै म यसो पछिल्लो समय हेर्छु मानिसमा नैतिक शिक्षाका कुराहरू, एउटा चाहिँ त्यो कुराहरूलाई प्रमोट गर्ने कुराहरूको देशले कसरी गरिरहेको छ, विषयविज्ञहरूले कसरी गरिरहनु भएको छ, प्रयासका कुराहरू रहे। परिवारले प्रयास गर्ने भनिन्छ, त्यो परिवारले प्रयास गर्नको पछाडि चाहिँ परिवारका चाहिँ प्यारेन्ट्सहरूलाई अथवा अन्य सदस्यहरूलाई चाहिँ एउटा कसरी गर्ने त, कसरी प्यारेन्टिङ गर्ने, गुड प्यारेन्टिङ भन्ने, अथवा बालबालिका हुर्काउँदै गर्दाखेरि होइन त्यहाँ चाहिने चाहिँ एउटा सिपहरूको लागि चाहिँ दिने तालिमहरू अथवा ज्ञानहरू चाहिँ कतिको प्रदान भइरहेको छ भन्ने कुरा रह्यो। स्कुलमा होइन, एउटा स्कुलभित्र पनि को त्यहाँको अवस्था कस्तो छ, बालबालिकाको चाहिँ हामीले खालि आइक्यू मात्रैमा फोकस छौँ होइन, ए प्लसमा मात्रै, उसको इक्यू र SQ, I mean emotional intelligence र सोसल इन्टेलिजेन्स होइन, भावनात्मक रूपमा पनि इन्टेलिजेन्स हुने कुरा, सामाजिक इन्टेलिजेन्सका कुराहरू पनि हेर्नु पर्यो होइन, त्यसलाई पनि प्रमोट गरिदिनु पर्यो, जसले गर्दा चाहिँ भोलि बिहान गएर मानिसलाई अन्तर्वैयक्तिक सम्बन्धहरू, इन्टरपर्सनल रिलेसनसिपहरू मा चाहिँ राम्रो हुने होइन, अरूसँगको सम्बन्धहरूमा चाहिँ एउटा लचकपन, एउटा हेल्दी कोपिङ स्ट्राटेजीहरूको अभाव पनि देख्छु होइन। कुनै पनि समस्यालाई सामना गर्ने स्वस्थ शैलीहरू नहुँदाखेरि पनि अपराध अथवा मनोसामाजिक समस्याहरू बढेर गएको हो। किनभने कसैले हान्यो, रिस उठ्यो, त्यसलाई हामीले रिस उठ्यो भने त्यो रिसलाई एकछिनलाई त्यसको प्रतिक्रियालाई डिले गरेर त्यो सिचुएसनलाई त्यो व्यक्तिको आँखाबाट बुझेर हामीले एउटा सन्तुलित तरिकाले पनि त त्यसलाई हेर्न सक्छौँ, बुझ्न सक्छौँ। अथवा कुनै एउटा गम्भीर तरिकाको उल्लङ्घन भएको छ, कानुन उल्लङ्घन भएको छ, हाम्रो मानव अधिकार चाहिँ हनन भएको छ भने हामीले प्रहरी प्रशासन कानुनसँग चाहिँ सहयोग लिन सक्छौँ। त्यो तरिकाले चाहिँ हामीले बालबालिकालाई सानैदेखि हुर्काउनुपर्छ, स्कुलमा, घरमा, परिवारमा, समाजमा त्यो किसिमको एउटा चाहिँ पैरवी हुनुपर्छ जस्तो लाग्छ। र त्यो पछिल्लो समय अलिकति खस्किँदो अवस्थामा हो। यद्यपि हामी सोसल मिडिया छ, हामीसँग कन्टेन्टहरू पनि त्यहाँ छन्, युट्युबमा अथवा मिडियामा नभएका होइनन्, तर राम्रा कन्टेन्टलाई चाहिँ नराम्रा कन्टेन्टले जिते। जसरी फेसबुकमा नराम्रा कमेन्टहरू बेसी आजभोलि हामी देख्छौँ नि, अनहेल्दी कमेन्टहरू, हेल्दी कमेन्ट।
त्यो विषयमा चाहिँ मैले तपाईँलाई किन अहिले रियाक्टिभको कुरा गरेँ भने कोही मान्छेले केही विचार राख्छ होइन, किनकि यो दुनियाँमा त विचार साझा त हुँदैन।
हजुर। हजुर। हजुर, हो हो।
अनि तपाईँको आफ्नो विचार एउटा विचार राख्नुहुन्छ, म आफ्नो विचार राख्छु।
तर मान्छेहरूले चाहिँ त्यसमा दिने टिप्पणी एकदमै असभ्य होइन गरेर अभद्र हुन्छ।
हजुर, अभद्र, हजुर,
सायद नेताहरूले अथवा कलाकारले अथवा खेलाडीले जुन हिसाबले स्ट्याटसहरू राख्नुहुन्छ, फोटो राख्नुहुन्छ, उहाँहरूको बारेमा गर्ने ती कमेन्टहरू एकदमै एक्सट्रिम हुन्छन् होइन, असभ्यताको पनि एकदमै एक्सट्रिम लेभलमा हुन्छन्।
एकदमै एकदमै, हजुर, एकदमै एकदमै।
अनि त्यो हिसाबले गर्दा हामी गाली गर्छौँ, किनकि हामीलाई टिप्पणी गर्न आउँदैन, हामीलाई गाली गर्न आउँछ। त्यो हिसाबले चाहिँ हाइपर त्यो रियाक्टिभ भएका हौँ भनेर मैले तपाईँलाई सोधेको।
त्यो हिसाबले पनि हामीले व्याख्या गर्न सकिन्छ। अर्को हिसाबले चाहिँ यसको पछाडि अब अरू हाइपर रियाक्टिभ हुँदा हामी कसरी सामना गर्ने भनेर एउटा व्यक्तिगत तवरबाट पनि हामीले स्वस्थ तरिकाले तनावको सामना गर्ने शैली सिक्नुपर्छ जस्तो पनि लाग्छ। र हामीलाई मानव अधिकार अथवा कानुनी अप्ठ्यारो उल्झन पर्यो भने प्रहरी प्रशासन न्याय कसरी लिने भन्ने बारेमा एउटा ज्ञान पनि पाउनुपर्छ जस्तो लाग्छ, एउटा त्यो सिस्टममै हुनुपर्छ जस्तो लाग्छ। र पछिल्लो समय तपाईँले भनेको केसमा मैले जोड्न चाहेँ, एउटा चाहिँ सामान्य नागरिकदेखि लिएर सेलिब्रिटीहरूसम्म अथवा ठुला लेभलका उच्च पदमा आसीन व्यक्तिहरूसम्मलाई मनोसामाजिक समस्याले कहिलेकाहीँ आउने नकारात्मक टिप्पणीहरूले होइन, हामीले एउटा मिडियामै आएर पनि उहाँहरूले भनिरहनु भएको हुन्छ, त्यो बेलामा मलाई यस्तो भयो, यसरी प्रताडना गरियो, मलाई यस्तो यस्तो सोचहरू पनि आए, म लामो समय चाहिँ डिप्रेसनमा गएँ अथवा मानसिक स्वास्थ्य समस्यामा गएँ, अथवा त्यो बेलामा मैले यस्तो आफूलाई हानि गर्ने प्रयास पनि गरेँ भन्दाखेरि त्यसमा चाहिँ अब एउटा राज्यले पनि एउटा जिम्मेवार लिनु पर्यो, कानुनी कुराहरूलाई स्ट्रङ गर्दै जानु पर्यो र हामी नागरिक पनि सचेत हुनु पर्यो र हामीले गरेका कमेन्टहरू चाहे त्यो मौखिक होस् चाहे अमौखिक होस्, चाहे फेसबुक, अहिले हामी किबोर्ड वारियर भएका छौँ। किबोर्ड वारियर भनेको अब हामी टाइप गरेर पास गरिदिन्छौँ, त्यसमा चाहिँ हामी विभिन्न किसिमका चाहिँ एउटा अभद्र खालका चाहिँ त्यहाँ गर्दाखेरि त्यसले मानिसलाई कतिसम्म असर गर्छ भन्ने कुरा हामीले ख्याल गर्दैनौँ।
टाइप गरेर पास गरिदिनु।
र यो पनि एउटा कानुन हातमा लिने कुरा जस्तो लाग्छ मलाई। कसैको व्यक्तिगत अधिकारलाई चाहिँ हामीले कुण्ठित गर्नुहुन्न र हामीमा अधिकार छ भनेर हामीले जथाभावी कुनै पनि जात, धर्म, क्षेत्र, लिङ्ग, भाषाको बारेमा अनावश्यक र अस्वाभाविक असामान्य टिप्पणी पनि हामीबाट हुनुहुन्न जस्तो लाग्छ। र यसको लागि चाहिँ सम्बन्धित निकायहरू चाहिँ सचेत हुनुपर्छ जस्तो पनि लाग्छ र हामी नागरिक पनि यो कुरामा चाहिँ ख्याल गर्दै हृदयङ्गम गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र सबैले प्रयास गर्दाखेरि हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ।
त्यो केही महिना अगाडि चाहिँ तिनकुनेमा एउटा घटना घट्यो, त्यो तपाईँ पनि त्यसको जानकार हुनुहुन्छ होला होइन।
हजुर
राजावादीहरूको आन्दोलन थियो, विशेष गरी दुर्गा प्रसाईहरूको होइन।
हजुर
त्यो आन्दोलनमा जसरी घरहरू जलाइए, पत्रकारहरू मारिए, मान्छेहरू घाइते भए होइन, पार्टी कार्यालयहरूमा चाहिँ आगो लगाए मान्छेहरूले होइन, आन्दोलनकारीहरूले भाटभटेनीमा गएर उहरू सामानहरू चोर्ने फुटाल्ने काम गरे होइन।
हजुर हजुर
त्यो मानसिकता, त्यो युवाहरूको त्यो मानसिकतालाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुभयो? एज अ यो राजनीतिक विषय नभइकन त्यो मानसिक हिसाबले चाहिँ तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर। अब यो एकदमै गहन र अति जटिल खालको प्रश्न हो जस्तो लाग्छ र यसलाई हामीले एकदमै आफ्नो विषय विज्ञ विषयको क्षेत्रको हिसाबबाट मात्र हेर्दाखेरि जस्तो पछिल्लो समय जुन बङ्गलादेशको घटना रह्यो, बङ्गलादेशको घटनाबाट अलिकति मैले अघि सुरुमा पनि यहाँलाई जोडेँ, एउटा अब्जर्भेसन लर्निङ भनिरहेको छु, अवलोकन गरेर सिक्ने। त्यहाँ चाहिँ अब त्यो सही थियो गलत थियो के थियो म त्यतातिर जान चाहिनँ, त्यो राजनीतिक विषय भयो, त्यो पाटो म छुन चाहन्न।
त्यो राजनीतिक विषय
र यहाँ पनि चलिरहेका विभिन्न किसिमका आन्दोलन पक्ष विपक्षका कुरा म त्यता जान चाहिनँ र व्यक्तिगत रूपमा म केलाई सपोर्ट गर्छु त्यो पनि आफ्नो ठाउँमा रह्यो, अरूले के गर्छन् आफ्नो ठाउँमा रह्यो र देशको मूल कानुन संविधान र नीति नियममा जनता बस्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अब सबै देशको प्र्याक्टिस नै हो।
त्यही नै हो।
अनि बङ्गलादेशमा जुन भयो चोरी लुटपाटका घटनाहरू, त्यो बेलामा जब त्यहाँको प्रमुखलाई एउटा शेख हसिना प्रमुखज्यूलाई चाहिँ जुन समस्या आइलाग्यो र त्यसपछि उहाँ बाहिर गइसकेपछि त्यसबाट र त्यहाँ अब जुन एउटा हुलले चाहिँ चोरी, त्यहाँ विभिन्न खालका आगजनीहरूका कुराहरू आए र कतिपय देशमा चाहिँ अल्पसङ्ख्यकहरूलाई दमन गर्ने कुराहरूदेखि लिएर यो चाहिँ अब पुराना इतिहासका कुरामा पनि हामी जानुपर्छ र इतिहासकाबाट पनि मान्छेले केही राम्रा नराम्रा सिकेका छन्, सिकाइ होइन, अवलोकनका सिकाइहरू म भन्न चाहन्छु।
शेख हसिनालाई अमुदस्थ गरे गरे
र अहिलेका तत्कालीन विश्व परिवेशका घटनाहरूबाट पनि मानिसले सिकेका छन्। एउटा देशमा कुनै घटना घट्यो भने त्यो घटनाले अर्को देशका मानिसलाई सकारात्मक र नकारात्मक दुईटै पाटोबाट असर गर्न सक्छ। र कहिलेकाहीँ के हुन्छ भने हुलको एउटा चाहिँ भिडको आँखा हुँदैन भनिन्छ नि, भिडमा कुनै एउटा उत्तेजक स्थिति आइदियो भने त्यो भिडलाई चाहिँ भिड कता जान्छ भनेर भन्न सक्ने अवस्था रहँदैन। कहिलेकाहीँ प्री प्लान सहित त्यो भिड आएको हुन्छ भने कहिलेकाहीँ शान्तिपूर्ण आन्दोलन पनि अशान्तपूर्ण बन्न सक्छ। एउटा सरल भाषामा भन्ने हो भने त्यस्ता आन्दोलनका सिचुएसनहरूमा चाहिँ सधैँ 2 + 2 4 नहुन सक्छ, कहिले 2 + 2 3 होला, कहिले 2 + 2 5 पनि हुन सक्छ। जस्तो गणितको हिसाबमा 2 + 2 सधैँ 4 नै हुन्छ भने त्यो फिल्डमा चाहिँ अब त्यो घटना के थियो, कस्तो थियो, सही गलत, त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सकिन्थ्यो, गर्न सकिएन, गर्न सकियो, के गर्यौँ, त्यो विषयविज्ञ अथवा सुरक्षा क्षेत्रका कुरा रहे। राजनीतिक क्षेत्रबाट चाहिँ राज्य पक्ष विपक्ष होइन, विभिन्न विचारधारा राख्ने चाहिँ सम्बन्धित चाहिँ नेताज्यूहरू होइन, उहाँहरूको पक्षबाट हामीले सही गऱ्यौँ, गलत गऱ्यौँ, के गर्नु पर्थ्यो, के गरिरहेछौँ हामी, कुन विचारधारा बोक्दा सही छ, कुन विचारधारा बोक्दा गलत छ, त्यो अर्को व्याख्या रहला।
अर्को व्याख्या त्यो त
र जनताको पक्षबाट मैले सरसर्ती हेर्दाखेरि कहिलेकाहीँ जनताहरू चाहिँ परिवर्तन किन चाहन्छन् भन्दाखेरि चाहिँ जनताहरू कहिलेकाहीँ चाहिँ विभिन्न यो एउटा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक एउटा चाहिँ समस्याहरू होइन, अनि बेरोजगारीका कुराहरू, हजुर, एउटा विचलन, एउटा विभिन्न चाहिँ समस्याहरूबाट ग्रस्त भइसकेपछि त्यसबाट उन्मुक्ति हुनको लागि पनि एउटा चाहिँ त्यसको एउटा निकास खोजिदिँदाखेरि कहिलेकाहीँ त्यो निकास अकस्मात खोजिदिँदाखेरि पनि देशहरूमा चाहिँ विभिन्न किसिमका तरङ्गहरू आउन सक्छन् र त्यो म के गर्दैछु, के को पछाडि लाग्दैछु भनेर चाहिँ एउटा विचारधारा बोकेर लामो प्र्याक्टिस गर्ने एक थरी मानिस त्यो होला भने एक थरी चाहिँ अभावजन्य कारणले चाहिँ अब हामी पनि यसमा लाग्नुपर्छ, यो व्यवस्थाबाट चाहिँ हुन सक्दैन भन्ने हिसाबले पनि लाग्न सक्छन्।
त्यो विचलनले पनि मान्छेहरूलाई
यद्यपि मलाई यसमा कुनै पक्ष लाग्नु छैन, म एउटा तटस्थ भएर भन्न चाहन्छु, एउटा विषय विज्ञको हिसाबले धेरै पर पुगेर पनि मैले व्याख्या गर्न मिलेन।
छैन
हजुरको यसमा चाहिँ त्यही नै रह्यो। अब त्यो घटनामा चाहिँ मैले सही गलत के थियो छुट्याउनको लागि हाम्रो राज्यका विभिन्न निकायहरू छन्, त्यहाँ के सही भयो, के गलत भयो, के हुनुपर्थ्यो, के भएन, अथवा कसरी हामीले त्यो अप्ठ्यारो स्थितिलाई चाहिँ थप जोखिम हुनबाट बचायौँ, त्यो पनि तर्क रहला, अथवा त्यति पनि हुन दिनु हुन्थेन कि, अथवा हामीले यतिसम्म पनि पुग्न सक्छ कि भनेर हाम्रो पूर्व तयारीहरूका कुराहरू पनि आउला, अथवा नेपाली मनोविज्ञान कता जाँदैछ, नेपाली समाज कता जाँदैछ, किनभने नेपालमा घटेको मात्र चिजबाट नेपाली जनता इन्फ्लुएन्स हुन्छ भन्ने छैन।
छैन, विदेशबाट पनि
त्यही भएर मैले सरल कुराको लागि चाहिँ बङ्गलादेशको जोड्न चाहेँ, किनभने जोड्दा नै सजिलो भयो मलाई, आफ्नो देशको बोल्नुभन्दा बाहिरको रिफरेन्स लिँदा अलिकति सजिलो हुन्छ।
त्यसरी गर्नुभयो।
त्यही भएर यो भिड मनोविज्ञान, एउटा समूह, एउटा मासको कुरा, मास साइकोलोजी बुझ्नु हजुरको सधैँ नै गाह्रो नै चिज हो यो।
ए कोही व्यक्तिको हत्या हुन्छ अथवा कोही महिलाको बलात्कार भयो अथवा युवतीको बलात्कार हुन्छ, त्यसमा जो जो संलग्न हुन्छ, अब आरोपी हुन्छ, त्यो अपराध उसले गरेको रहेछ भने ऊ जेल जान्छ।
हजुर
तर त्यसको पछाडिको मनोविज्ञान अथवा किन त्यसको कारण खोजिँदैन क्या हाम्रोमा?
हजुर,
जेल गएपछि सकियो होइन, कारण खोज्ने अथवा उसको मानसिक स्वास्थ्यको बारेमा पढाउनु चाहिँ अब ढिला भएन भनेको राज्यले यस विषयमा सोच्ने बेला भएन।
एकदमै महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण क्वेसन रह्यो यो। र पढाउँदै गर्दाखेरि पनि मैले र विभिन्न तालिमहरूमा पनि यो कुराहरू चाहिँ उठान गर्छु र कहिलेकाहीँ इन्टरभ्यूहरूमा पनि उठान चाहिँ गरिरहेको हुन्छु। यद्यपि एउटा व्यक्तिले उठान गर्नु र राज्यले उठान गर्नुमा फरक भयो, दुई चारजना विषयविज्ञले मात्र नचाहेर सम्पूर्ण हाम्रो प्रयास भयो भने चाहिँ हजुरले भने जस्तो अझै राम्रो हुन्छ। एज अ पर्सन चाहिँ मैले प्रयास गरि नै रहेको छु यो कुरामा, किनभने हाम्रो कन्ट्रीमा चाहिँ मैले यसो हेर्दाखेरि आत्महत्याका प्रयासका कुराहरू, आत्महत्यालाई निरुत्साहन गर्ने कुरामा पहली कदमहरू विशेष भएको जस्तो लाग्छ। एउटा सुसाइडल टेन्डेन्सीमा होमिसाइडल टेन्डेन्सी भन्छौँ हामी, अरूको हत्याका प्रयासहरूमा चाहिँ हत्याका योजनाहरू अथवा हत्याहरूलाई चाहिँ घटाउनको लागि हामीले महत्त्वपूर्ण तरिकाले न्यूनीकरण गर्नको लागि त्यसको आपराधिक मनोविज्ञानलाई चाहिँ हामीले केलाउनुपर्छ जस्तो लाग्छ। र त्यो आपराधिक मनोविज्ञान केलाउनको लागि पनि फेरि अघि मैले भनेका जस्तै जैविक, मनोवैज्ञानिक, सामाजिक,
त्यो एउटा कोही व्यक्तिले एउटा व्यक्तिले गरेर हुँदैन, त्यो राज्य लाग्नुपर्छ भन्ने नै हो खासमा होइन। अलिक ढिला भयो कि अब चाहिँ
हजुर सोच्नुपर्ने नै एकदमै यसमा चाहिँ हामीले क्विक एउटा चाहिँ स्ट्रङ डिसिजन गर्नुपर्ने अवस्था म देख्छु। यद्यपि अपराधहरू सम्पूर्ण रूपमा पूर्ण रूपमा कन्ट्रोल गर्न त असम्भव होला, त्यो विश्वको एकदमै शान्तिपूर्ण देशकै हामीले उदाहरण लियौँ भने पनि होइन, तर यसलाई महत्त्वपूर्ण तरिकाले न्यूनीकरण गर्नलाई चाहिँ हामीले विदेशका केही शान्त समृद्ध मुलुकहरूको हामीले उदाहरण लिन सक्छौँ, जस्तो स्विजरल्यान्ड जस्ता देशहरू, अथवा जहाँ चाहिँ जेलै छैनन् होइन, त्यस्ता देश पनि छन् जहाँ राम्रा चाहिँ कडा कानुनहरू छन्, जनता पनि खुसी छन्, कडा कानुनहरू पनि छन्, एकदमै कानुन मात्र बनाइएको छैन, कानुनलाई अक्षरशः पालना पनि गरिन्छ।
न्यूनीकरण गर्न सक्छौँ नि। छन्,
त्यस्ता देशका मोडलहरू पनि हेरौँ, हामीले रिफरेन्सहरू लिन सक्छौँ अनि विषयविज्ञहरू व्यक्तिहरू बसेर छलफल गरौँ। यो एउटा मानसिक स्वास्थ्य विशेषज्ञले मात्र नभएर विभिन्न विशेषज्ञहरू चाहिँ एउटै टेबलमा बसेर कन्टिन्युस टक गरेर चाहिँ एउटा कङ्क्रिट फाइन्डिङ निकाल्नुपर्ने प्रश्न जस्तो लाग्छ मलाई। त्यही भएर हजुरले भनेको जस्तो यदि हामीले स्कुलदेखि नै अथवा कलेज लेभलदेखि नै एउटा सानो उमेरदेखि नै हामीले अरूको नराम्रो गर्ने, अरूलाई चोट पुर्याउने अथवा आफूलाई चोट पुर्याउने सोच आयो भने मानसिक स्वास्थ्य विशेषज्ञलाई भेट्नुपर्छ है भन्ने तरिकाले मात्रै प्रेरित गरिदिन सक्यौँ, अथवा मनसाय प्रेरित अथवा आवेश प्रेरित घटनाहरूमा त्यही मैले भनिहालेँ, त्यसमा पनि आवेग कहिलेकाहीँ मान्छे क्रोधमा आएर कसैको भनौँ न कुटपिट गर्दा पनि हत्या भइरहेको हुन्छ नि, त्यस्तो अवस्थामा क्रोधलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आउलान्, स्वस्थ तरिकाहरू होइन। त्यसमा चाहिँ हजुरको ब्रिदिङ एक्सर्साइजहरू, मेडिटेसनका कुराहरू, माइन्डफुलनेस हुनेका कुराहरू ती रहलान्। त्यो कुनै अरू इन्टरभ्यूमा हामी त्यसबारेमा जाउँला। अर्को चाहिँ त्यस्ता सोचहरू आउनुको पछाडि कहिलेकाहीँ मानिसका चाहिँ जैविक, मनोवैज्ञानिक र सामाजिक पक्षहरू पनि जोडिन्छन्, उसका हुर्काई, उसका भोगाईहरू होइन, जीवनमा घटेका आघातजन्य घटनाहरू। यद्यपि कठिन र नकारात्मक घटना भोगेको व्यक्तिबाट मात्रै अपराध हुन्छ, समस्या हुन्छ भनेर बुझ्नु चाहिँ गलत व्याख्या हुन्छ।
गलत हो,
यो चाहिँ पहिला पहिला एउटा हुन्थ्यो नि, गरिब मानिसलाई चाहिँ मानसिक स्वास्थ्य समस्या हुन्छ भनेर एउटा सतही तरिकाले भनेको जस्तो हो।
टिप्पणी
किनभने मानसिक स्वास्थ्य समस्या हुने सम्भावना जोखिम बढाउने हो, हुन्छ नै भन्ने छैन। त्यही भएर आघातजन्य घटना भोगेका, दुःख भोगेका, पीडा भोगेका व्यक्तिहरूबाट मात्रै हुन्छ चाहिँ हामीले भन्न सकेनौँ। कहिलेकाहीँ राम्रो तरिकाले, राम्रो एउटा तरिकाले हुर्केको, भोगेर एउटा चाहिँ अगाडि बढेको व्यक्ति पनि जीवनमा आइपर्ने सर्टेन कन्डिसनहरूलाई म्यानेज नगर्न सक्दाखेरि पनि मान्छेले अपराधजन्य घटनाहरू घटाएको देखिन्छ। अहिले हामीले आपराधिक मनोविज्ञान हेऱ्यौँ भने केहीको चाहिँ अब जीवनमा एउटा क्रमिक तरिकाका पीडाहरू अगाडि आउने र त्यसको एउटा राज्यको लेभलबाट, सामाजिक लेभलबाट, पारिवारिक लेभलबाट कहीँबाट पनि एउटा सन्तुलित एउटा खालको चाहिँ निकास नपाउँदाखेरि मानिसले चाहिँ एउटा आवेग अथवा मनसाय तरिकाले चाहिँ त्यसको एउटा चाहिँ भनौँ न एउटा चाहिँ रिजल्ट खोज्दाखेरि एउटा दुःखद घटनाको रूपमा त्यो अगाडि आएको हो।
सो हामी अलि अन्त्यमा छौँ होइन।
हजुर,
त्यो म चाहिँ मानिस तनावमा छु भन्ने कुरा स्वयं मलाई थाहा हुन्छ कि हुन्न, स्वयं मान्छेलाई थाहा हुन्छ कि हुन्न?
हुनसक्छ। अब यसको लागि चाहिँ तनाव भनेको के हो, यसका लक्षणहरू के के हुन्छन् होइन, यसका चाहिँ कारणहरू के के हुन सक्छन्।
त्यो समग्र भनिदिनु भयो भने सजिलो होला।
हजुर हुन्छ। तनाव भनेको चाहिँ अब सरस्वती भन्नुपर्दा कुनै पनि एउटा तनावजन्य स्थितिको चाहिँ सामना गर्नुपर्दाखेरि हाम्रा चाहिँ जुन स्रोतहरू हुन्छन्, तनावलाई सामना गर्नुपर्ने जुन स्रोतहरू, त्यो स्रोतहरू चाहिँ हामीसँग भएन भने चाहिँ हामीलाई तनाव हुने भयो, सामना गर्न सकेनौँ, त्यो तनाव बढी हुने भयो, गाह्रो हुने भयो। र तनावका लक्षणहरू भन्नुपर्दाखेरि चाहिँ हामीले सरल भाषामा भन्नुपर्दाखेरि शारीरिक, मनोवैज्ञानिक र व्यवहार तथा सामाजिक लक्षणहरू, व्यवहारजन्य र सामाजिक लक्षणहरू भनेर छुट्याउन सक्छौँ। जैविकमा चाहिँ हाम्रो शरीरमा विभिन्न लक्षणहरू देखिन सक्छ होइन। शारीरिक लक्षणको पछाडि सधैँ शारीरिक स्वास्थ्य समस्या हुन्छ भन्ने छैन, कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्या अथवा तनावले पनि त्यो लक्षणहरू देखिन सक्छ। जस्तो मुटु ढुकढुक बढी भयो भने, यद्यपि मुटु ढुकढुक हुनुको पछाडि शारीरिक कारण पनि हुनसक्छ, मुटु दुखिरहेछ, छातीमा गाह्रो भइरहेछ, केही अड्के जस्तो हुन्छ, शरीर झमझम गर्छ होइन, अब केही गरेको छैन भने पनि शरीर लल्याकलुलुक्कै गर्छ, 100 केजीको भारी बोकेर उकालोमा गए जस्तो, पहाड चढे जस्तो गरेर जिउ एकदमै एउटा शिथिल हुन्छ अथवा जिउमा सिल्का हान्छ होइन, ढाड दुख्छ, टाउको चाहिँ झुम्म हुन्छ होइन। हजुरको यस्ता विभिन्न खालका शारीरिक लक्षणहरू, हात गोडाहरू काम छन्, अब यस्ता पनि हुन सके। यद्यपि यसको पछाडिको कारण चाहिँ हामीले केलाउनु पर्ने हुन्छ, यसै यो भयो भन्दैमा हुन्छ नै भन्ने चाहिँ छैन। यी शारीरिकमा भए, मनोवैज्ञानिकमा चाहिँ हजुरको अब एउटा चाहिँ भनौँ न एउटा चाहिँ उदास महसुस हुने, एक्लो महसुस हुने, कसैसँग बोल्न मन नलाग्ने होइन, अथवा मन आत्तिने, घबराउने, नकारात्मक सोचहरू ज्यादा आउने, होइन, केही कुराहरू गर्न मन नलाग्ने, होइन, एउटा मनोरञ्जनका कार्यहरूमा पनि सहभागी हुन मन नलाग्ने, पहिला गरिरहेको कुराहरू पनि गर्न मन नलाग्ने, यस्ता कुराहरू मनोवैज्ञानिकमा आउन सके भने अब सामाजिकमा चाहिँ क्रियाकलापमा जाने भयो ज्यादा जसो। यता चाहिँ मन र सोचाइमा जोडियो, मन उदास अथवा मन छटपट्टि, मनबाट एक्लो महसुस र नेगेटिभ सोचाइमा गयो। अब सामाजिक र व्यवहारमा चाहिँ व्यवहारमा देखिने भयो, उसको कार्य सम्पादन चाहिँ राम्रो हुने भएन। कहिलेकाहीँ उसले राम्रोसँग मानिसले चाहिँ क्रियाकलाप गर्न नसक्नुको पछाडि चाहिँ अत्याधिक तनाव पनि हुनसक्छ क्या। पहिला राम्रोसँग कार्य गर्थ्यो, अहिले गर्न सकिरहेको छैन। राम्रोसँग नाच्थ्यो भने नाच्न सकिरहेको छैन। राम्रोसँग एउटा लिडरसिपको पोजिसनमा बसेर काम गर्थ्यो भने त्यो काम हामीले गर्न सकिरहेका छैनौँ। सामाजिक जीवनमा सक्रिय जीवन थियो भने निष्क्रिय हुन मन लागिरहेको छ। स्कुल जान मन लाग्दैन, कलेज जान मन लाग्दैन, जागिरमा जानु मन लाग्दैन, बारम्बार हामी एब्सेन्ट भइरहेछौँ, होइन, अथवा कसैसँग भेट्नु मन लाग्दैन। यही लगायतका व्यवहारजन्य लक्षणहरू चाहिँ अरूले हेरेर बुझ्न सक्ने चाहिँ व्यवहारजन्य हो। अब मनोवैज्ञानिक रमा चाहिँ जुन सोचाइ र भावना चाहिँ व्यक्तिले भन्नु नै पर्यो, व्यवहारजन्य चाहिँ हामीले हेरेर पनि हजुर अरूले पनि देख्नु पर्यो, ओहो यो व्यक्ति आजभोलि किन चेन्ज भइरहेको छ त, यसको पछाडि कारण के, कतै उहाँलाई केही समस्या छ कि भन्ने कुराहरू आउने भयो र व्यवहारको चाहिँ अलि बुझ्नको लागि सजिलो भयो।
हामीले बाहिरबाट पनि देख्ने भयो। हस्, समय दिनुमा धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, अहिलेसम्म मलाई यतिन्जेल समय दिनुभयो र आफ्ना कुराहरू राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि म थाहा सञ्चार र यहाँ लगायत सम्पूर्ण टिमलाई चाहिँ म सागर नेपाल कन्सल्टेन्ट साइकोलोजिस्टको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
संवाद हेर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद। बिदा हुन्छु, नमस्कार।